भुन्टीलाई फसाउन लागि परेका भुपेन्द्र र जेरीको भने काम बनेन। जसलाई पठाए उसैले उल्टै भुन्टीको हातबाट झापड भेटिसकेपछि त्यो मान्छे त्यहाँबाट डरले टाप हान्यो। तर उसले अझै पनि बाहिर गएर जेरीले दिने 5 लाख भन्दै निकै पैसाको माया गरिरहेको छ। भुन्टीलाई फसाउन त्यति सजिलो कहाँ छ र? भुन्टीलाई फसाउने र भुन्टीबाट दरिला प्रमाणहरू ल्याउने र भुन्टीलाई उल्टै गलत साबित गर्ने अनि अंश नदिने र त्यत्तिकै डिभोर्स गराउने ठुलो प्लान बनाएर भुपेन्द्र र जेरीले पठाएको मान्छे असफल भयो। अब भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध त एकदमै खराब भइरहेकै छ, तर अब यिनीहरूलाई अन्त्य गर्न सुकुमाया पुनः पनि सहर आउँदैछिन्। सुकुमायाले गाउँबाट प्लान बनाइसकेकी छिन् र विभिन्न प्रमाणहरू फेला पारिसकेकी छिन्। तर यिनीहरूलाई भने अझै पनि लागिरहेको छ कि भुन्टीलाई नै फसाएर उल्टै आरोप लगाएर भुन्टीलाई त्यो कोर्टमा हराउने र भुन्टीलाई त्यो केस जित्नै नदिने ठूलो षड्यन्त्र रच्दैछन्। तर यिनीहरूले रचेको षड्यन्त्र भनेको झुटले केही समय मात्र टिक्छ र सत्यले जिन्दगीभर भन्ने उखान जस्तै बन्नेछ। किनकि यिनीहरूले जति नै गलत गरे पनि र भुन्टीलाई फसाउन खोजे पनि भुन्टी कहिले फस्नेवाला भने छैनन्, किनकि भुन्टी सधैँ सत्य र इमान्दार छिन्। र यिनीहरूले जति जे गरेर भए पनि भुन्टीलाई डुबाउने भने निकै ठुलो षड्यन्त्र रचिरहेका छन्। र भुपेन्द्र पनि कोठामा बसेर जेरीले केही न केही जोगाड लगाइन् होला, अब भुन्टीलाई फसाउन केही समय मात्रै लाग्नेछ र म केस आफै जितेर देखाउनेछु भन्दै भुपेन्द्रले आफ्नो दाइलाई पनि घमण्ड देखाइरहेका छन्। तर जति नै घमण्ड देखाए पनि भुपेन्द्रले जित्ने भने केही पनि होइन, किनभने उनीहरूले गरेको हरेक कदम गलत छ र गलतै हुनेछ। र भोलि उनीहरूले केही गर्दा पनि केस जित्नेवाला भने छैनन्, जसरी हुन्छ भुन्टीकै जित पक्का हुनेछ। र उता भूमिकाको पनि निकै हालत भइरहेको छ। विगतमा आमा भाउजूहरूसँग पार्टी गर्दै भुन्टीलाई देखाइ देखाइ खाएका ती दिनहरू सम्झिँदै टोलाएर धन्दा गर्ने ठाउँमा बसिरहेकी थिए। तर आमाजु दिदी आएर पछाडिबाट पानीको बाल्टीबाट पानी खन्याइदिएपछि बल्ल होस खुलेको छ। अब मैले गल्ती गर्नुहुने रहेनछ भन्ने कुरा उसले भर्खर महसुस गर्दैछ। र मैले कुन दिनको ऋण खाएको रहेछु र कहाँ मैले नराम्रो गरेको रहेछु र मलाई आज यस्तो सजाय भोग्नु परिरहेको छ भन्दै भनिरहेकी हुन्छ। तर विगतमा भुन्टीलाई उसले दिएको ती यातना र चोटहरूले भुन्टीको मन कति दुखेको थियो होला, त्यही पुनः उसको जिन्दगीमाथि फर्किरहेको छ। त्यो किन बुझेकी छैन भूमिकाले? आखिर भुपेन्द्र बारम्बार भुन्टीलाई किन डिभोर्स दिन मानिरहेका छैनन्? आखिर उसको सम्पत्ति जान्छ भनेर हो या अब सदाको लागि छुट्टिनुपर्छ भनेर हो, त्यो त थाहा छैन। तर भुन्टीसँग डिभोर्स माग्नु अर्थात् दिनु अघि भुन्टीलाई मुद्दा फिर्ता लिन बारम्बार आग्रह गरिरहेका छन्। आखिर भुपेन्द्र किन आफ्नी श्रीमतीलाई बिना सम्पत्ति अर्थात् बिना केही नदिइकनै डाइरेक्ट डिभोर्स माग्न खोजिरहेका छन्? आखिर घरमा भएकी जेरीले भुपेन्द्रलाई कुरा लगाएर यस्तो गर्न खोजेका त होइनन्। भुन्टीले पनि सदाबहार फ्रीमा अर्थात् केही नलिकन डिभोर्स दिन्छु भनेकी भुन्टी आजभोलि डिभोर्स लिनु अघि आधा सम्पत्तिको मालिकनी बन्न खोजिरहेकी छिन्। त्यो भने उसले आफ्नो सेफ्टीको लागि गरिरहेकी छिन्। तर त्यो भुपेन्द्रले कहिले बुझेनन्। भुपेन्द्रले यति वर्षसम्म आफ्नै घरमा त्यत्रो धेरै यातना दिएर राखेकी श्रीमती र भुपेन्द्रका परिवारले पनि भुन्टीलाई यतिसम्म यातना दिए कि जुन कुरा कसैले सोच्नसम्म पनि सक्दैन र कसैले सहन पनि सक्दैन। त्यस्ता ठुला ठुला यातनाहरू सहेर आएकी भुन्टीलाई आज बिना अंश त्यतिकै डिभोर्स दिन खोज्दा किन भुन्टी मान्थिन् र? तर भुपेन्द्रलाई चाहिँ लागिरहेको छ कि भुन्टीले हाम्रो घरमा आएर सबैभन्दा धेरै झगडा गर्नु र परिवार फुटाउनदेखि बाहेक अरू केही गरेकी छैनन् भन्ने। तर वास्तवमा भन्ने हो भने भुन्टीले यति धेरै कुराहरू त्यागेकी छिन् जुन कुरा परिवारको खुसीको लागि आफू सधैँ निरन्तर परिवारलाई खुसी दिनका लागि सधैँ पेलाइ खाइरहन्, हेपाइ खाइरहन्। तर पनि भुन्टीले कहिले कसैलाई दुखेसो बोकिनन्, न गाउँले न त परिवारलाई नै। तर जसो गर्दा पनि भुन्टीलाई सधैँ हेपिरहे।
र चेपिरहे र भुन्टीलाई सधैँ दुःख दिइरहे। हो त्यसकै आधारमा आज भुन्टीले डिभोर्स मागिरहेकी छिन् र डिभोर्स माग्दै गर्दा उनीहरूले आज भुन्टीलाई केही नदिकन डाइरेक्ट डिभोर्स गर्ने प्लानमा बसिरहेका छन्। तर यता भूपेन्द्रका दाजु भुवन भने एकदमै दयालु रहेछन्, किनभने बुहारीलाई त्यति सजिलै बाहिर जान दिनु हुने थिएन। तर अब बाहिर निस्किने नै भइसकेपछि उसको अधिकार दिएर मात्र निकाल्नुपर्छ भन्ने सोच भएका मान्छे त्यति धेरै ऋण लगेर डुबाएका भूपेन्द्रलाई अझ त्यस्तो राम्रो सल्लाह दिँदैछन् आफ्नै दाइले। आफ्नो त सम्पत्ति गयो गयो, तर बिचरा भुन्टीको जिन्दगी बर्बाद किन पारिदिनु भन्ने उसलाई लाग्दो रहेछ। त्यही भएर होला आज भूपेन्द्रलाई चाँडोभन्दा चाँडो तेरो नामको आधा सम्पत्ति बुहारीको नाममा गरिदिएर सारा कुरा यहीँ सक्दे, नत्र भने तँलाई अझै पछि निकै अप्ठ्यारो पर्नेछ भन्दै सुनाइरहेका हुन्छन्। तर त्यति भन्दा पनि भूपेन्द्र भने मानिरहेका हुँदैनन्। तपाईँले गएर सम्झाउनु भयो भने भुन्टीले कतै मान्छेन् कि भन्दै अझै आफ्नो दाइलाई गुहार मागिरहेका छन्। भूपेन्द्रले भुन्टीलाई डिभोर्स नदिन निकै आग्रह गरे, तर भुन्टीले भने मानेनन्, किनकि भुन्टीलाई यति धेरै टर्चर दिएको छ कि जुन कुरा सोच्नसम्म पनि सक्दिनन् बिचरा भुन्टी। त्यही भएर भुन्टीले आफ्नो श्रीमानको र श्रीमानका परिवारहरूको टर्चर सहनुभन्दा डिभोर्स दिएर बाटो लाग्नु नै सबैभन्दा ठुलो उचित मानिन्। त्यही भएर भूपेन्द्रले आफू जति नै दुःख गरे पनि अब श्रीमतीलाई सधैँ सुखमा राख्ने र माया गर्ने प्रतिबद्धता जाहेर गरे। तर पनि भुन्टीले अस्वीकार गरिन्। तपाईँले जति माया गर्नु गरिसक्नुभयो र मैले त झन् तपाईँलाई आफूलाई र आफ्नो परिवारलाई भन्दा धेरै माया गरेको थिएँ, तर तपाईँले यति दुःख दिनुभयो कि जुन कुरा मैले सहनै नसक्ने भएपछि मैले लिएको डिसिजन नै यही हो र अब तपाईँसँग मेरो कुनै सम्बन्ध नरहोस् र तपाईँसँगका बिताएका ती पलहरू सदाबहार याद बनेर बसिरहन् र तपाईँभन्दा अरू कसैसँग बिहे पनि गर्दिनँ र कसैसँग जाँदिनँ पनि। म तपाईँकै सिन्दुर र गलामा तपाईँकै पोते लगाएर बस्नेछु, तर तपाईँसँग सम्बन्ध विच्छेद गरेर। र अबदेखि तपाईँले मलाई आफ्नो श्रीमती भन्न पाउनुहुने छैन र तपाईँले आफ्नो अधिकार पनि जमाउन पाउनुहुने छैन। तपाईँलाई त धेरै केटी खेलाउने रहर हुन्छ र तपाईँले अब जुनसुकै केटी खेलाए पनि जे गरे पनि तपाईँले आफ्नो खुसीले गर्न पाउनुहुन्छ, किनकि तपाईँ त बाहिरी केटीहरूसँग धेरै रमाउने मान्छे हो र मैले कति धेरै माया गरेँ, मेरो मायाको कदर कहिले गर्नु भएन। तर अब भने तपाईँलाई मेरो मायाको कदर हुनेछ र बाहिर जति नै केटी खेलाए पनि तपाईँलाई रोक्ने छेक्ने कोही हुने छैन र हाम्रो यात्रा यहीँसम्मको रहेछ, यहाँबाट अब हामी छुट्नुपर्छ, किनभने यतिन्जेलसम्मको ती सुख दुःखका यादहरूलाई यहीँ सक्दै अब तपाईँ तपाईँको बाटो लाग्नुहोस् र म मेरो बाटो। तपाईँले दिएका ती दुःखका यादहरू र कति दिन खान नपाएका ती पलहरू र रातभरि रुँदै निधाएका ती दिनहरू, भिजेका ती सिरानीहरू म कहिले बिर्सिने छैन र तपाईँका दिन शुभ रहून् र तपाईँ खुसी रहनुहोला र सधैँ तपाईँले चाहेको जस्तै होस्, तपाईँको जिन्दगीमा कहिले नराम्रो घटना कहिले नघटोस् र तपाईँको सधैँ उज्जवल होस् भन्दै भुन्टीले आफ्नो श्रीमानलाई अर्ती उपदेश दिँदै दुईजना बीचको सम्बन्ध यसरी छुट्यो। तर भूपेन्द्रको आँखामा आँसु त थियो नै, त्यसमाथि पनि भूपेन्द्रले कहिले आफ्नो श्रीमतीको कुरा सुनेकै थिएनन् र होला सायद आज भूपेन्द्र निकै पछुताउनु परिरहेको अवस्थामा छन्, किनकि भुन्टी जस्तो असल र इमान्दार श्रीमती पाउनु छोरा मान्छेको भाग्य पनि हो र त्यही भाग्य आज मेटिँदैछ भूपेन्द्रको। अब भूपेन्द्रको भाग्य लेख्ने अर्थात् भाग्य सिद्ध्याउने को आउँछ त्यो भने थाहा छैन। जेरीसँगको सम्बन्ध पनि त्यति लामो हुन्छ जस्तो लागिरहेको छैन।
भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध निकै टाढिँदै गएको छ। भूपेन्द्रले आफ्नी श्रीमतीको आँखामा आफूलाई निकै माया देखे पनि भुन्टीलाई भने सुकुमायाले ट्रेन गरिरहेकी छिन् भन्ने कुरा उसले बुझिरहेका छैनन् र उसले सिधै टोकलेलाई दोष दिइरहेका छन्। तर वास्तवमा त्यहाँ के भइरहेको छ र किन भइरहेको छ भन्ने कुरा भूपेन्द्रले कहिले सम्झेनन् र बुझेनन् पनि।
भुपेन्द्र र भुन्टीको सम्बन्ध विच्छेद हुने पक्का भइसकेपछि भुपेन्द्र पागल झैँ हुन थाले। हुन त आफ्नी श्रीमतीलाई भुलेर विभिन्न केटीहरू खेलाउँदै हिँड्नेलाई भुन्टीले चाँडो भन्दा चाँडो डिभोर्स दिएकै राम्रो, तर भुपेन्द्र अब निकै पछुताउन थालिसकेका छन्, किनकि जे नहुनु थियो त्यो भइसकेको थियो। जसरी भुन्टीका आँखाहरू छलेर अरू केटीसँग रमाउँदै गर्दा धेरै पटक रङ्गेहात पक्राउ परेका भुपेन्द्र अहिले पनि आफ्नी श्रीमतीलाई ललाइ फकाइ गरेर आफ्नै पक्षमा ल्याएर सारा मुद्दा फिर्ता गराएर पुनः भुन्टीलाई दुःख दिने ठूलो प्लान रच्दैछन्। तर जसलाई हार गुहार गरिरहेका छन् उसैले अस्वीकार गरिदिएपछि भूपेन्द्रको अर्को सहारा रहेन। जो दुश्मनकै कारण भुपेन्द्र अहिलेसम्म निकै ठुला ठुला समस्यामा परेका थिए, त्यही दुश्मन आज पुनः पनि भूपेन्द्रको दुःखमा रमाइरहेको छ। कुनै बेला अत्यन्तै मिल्ने साथी र सँगै बिजनेस गरेको पार्टनरसम्म थियो, तर अहिले भूपेन्द्रले आफ्नो बुद्धि आफै बिगारेर आफै सकिन लागेको बेला उसैले भेट्दै गर्दा र उसले भूपेन्द्रलाई जवाफहरू दिँदै गर्दा पनि भुपेन्द्र अझै सुध्रिन चाहेको छैन। वास्तवमा भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिनुको मुख्य कारण पनि भूपेन्द्रको घमण्ड र अहङ्कारकै कारण हो। सारा परिवार नै भुन्टीको पक्षमा खिलाफ लागिरहेका थिए, भुन्टीको विपक्षी बनेर लडिरहेका थिए। कहिले भुन्टीलाई सुख दिएन चाहेनन्, सधैँ भुन्टीलाई दुःखै मात्र दिए। कहिले पेटमा भएको बच्चा मारिदिए, कहिले भुन्टीलाई पागल बनाइदिए, त कहिले भुन्टीकै आँखा अगाडि अरू केटीसँग रात बिताइदिए। त्यतिसम्म हुँदा पनि भुन्टीले सहेरै बसेकी थिइन्। तर बारम्बारको टर्चर र यो देख्दाखेरि भुन्टीले अब आफ्नो श्रीमानसँग डिभोर्स लिएर छुट्टिएर बस्नु नै सबैभन्दा नजिक र सहज हुने पक्का गरिन्। र अब श्रीमानलाई जति नै माया गरे पनि र उसका परिवारलाई जति नै ढाकछोप गर्न खोजे पनि जेठानी त्यस्तै खालकी र सासू देवरसम्म पनि उस्तै खालका भइसकेपछि त्यहाँ भुन्टीले कसको अनुहार हेरेर जिन्दगी बिताउनु? आफ्नै श्रीमान त त्यो अवस्थाका गलत छन् भने अरूले झन् भुन्टीलाई किन माया गर्थे र? एउटा जेठान र जेठाजु र ससुराले मात्र माया गरेर भुन्टीको जिन्दगी चल्दैन। भुन्टीको लागि आफ्नै श्रीमान भुपेन्द्र असल हुनुपर्थ्यो, तर भूपेन्द्रले गरेका व्यवहारहरू कुनै पनि मान्य र पच्य भने थिएनन्। त्यसैको कारण आज भूपेन्द्रले निकै ठुला ठुला अब समस्याहरू भोग्नु परेको छ। सारा सम्पत्तिको घमण्ड देखाउने भुपेन्द्र अब जिरोमा झरेर सुकुम्बासी बन्दै गर्दा कस्तो हुने हो त्यो भूपेन्द्रले भोग्न बाँकी नै छ। भूपेन्द्रले जति नै धोका दिए पनि भुन्टीले भने भूपेन्द्रलाई भेट्दा भुन्टीको आँखामा निकै धेरै माया देखिन्थ्यो र भूपेन्द्रले पनि आफ्नो श्रीमतीलाई हेरिसकेपछि अर्थात् एक अर्कामा नजर जुधिसक्दा एक अर्काप्रतिको माया अझै पनि निकै नै भएको जस्तो देखिरहेको थियो। तर उता जेरी र श्रिया भने निकै आक्रोश छन् र जेरीलाई आफूलाई नसोधिकन भुन्टीलाई भेट्न गएको भन्ने आक्रोश थियो भने उता श्रियालाई भने सारा सम्पत्तिको आधी भुन्टीले लगेर जान्छे र हाम्रो सारा ऋण तिर्नलाई यिनीहरूको यसको आधी सम्पत्तिले पुग्दैन भन्ने कुरा विश्वास हुन थाल्यो। तर वास्तवमा त्यो थिएन। भुपेन्द्र आफ्नो श्रीमतीको त्यो दृश्य हेरिसकेपछि र भुन्टीको आँखामा अत्याधिक धेरै माया देखिसकेपछि भूपेन्द्रमा पनि केही न केही ख्याल आउन थालिसकेको थियो। तर यति धेरै माया गर्ने श्रीमतीले मलाई किन यसरी अंश मुद्दा प्लस डिभोर्स गर्ने धम्की दिइरहेकी छिन् भन्ने कुराको मतलब भने भूपेन्द्रले बुझेनन्। आफूले जति नै गल्ती गरे पनि सधैँ माफ गरिरहने भुन्टीले आज घरमै आफ्नोलाई सौता बनाएर अर्कै केटी आफ्नै घरभित्र ल्याउँदै गर्दा कसरी सहन सक्थिन् र एउटी महिलाले अर्की महिला आउँदै गर्दा। तर ती जेरीलाई पनि अलिकति पनि लाज सरम भने थिएन। कसैको घर बिगार्न आउँदै गर्दा उसको जिन्दगीमा अर्को कोही एकदम महत्त्वपूर्ण मान्छे थियो कि अर्थात् अर्की महिलाको सारा सम्पत्ति सारा सबै खोसिन्थ्यो कि, सारा जिन्दगी नै उजाडिन्थ्यो कि भन्ने कुरालाई विश्वास नगरी र सोच्दै नसोची एक्कासी भुपेन्द्र र भुन्टीको जिन्दगीमाथि आएपछि सारा घर भनेको भुपेन्द्र र भुन्टी बीचको सम्बन्ध भनेको यसैकै कारणले बिग्रिएको हो। तर अहिलेसम्म भूपेन्द्रले कहिले पनि सोच्न र बुझ्न सकेनन् कि जेरी कुन स्वार्थको लागि भूपेन्द्रसँग बसिरहेकी छे। मर्न आँटेको मान्छेलाई भुन्टीले कस्तो अवस्थामा बचाएर ल्याएकी थिइन् र कहिले गलत नगर्ने भुन्टीमाथि सधैँ गलत गरेको आरोप लाग्दासम्म पनि भुन्टीले सहेर बसिरहेका ती दिनहरू सारा बिर्सिसक्दा भुपेन्द्र अति नै मूर्ख भइसकेको हो कि भन्ने डाउट भने भइरहेको छ। तर भूपेन्द्रका दाजु भुवनले भने भूपेन्द्रलाई सदाबार सम्झाइरहेका छन्, गल्ती भुन्टीले होइन, गल्ती तँबाट भएको हो। तर हाम्रै परिवारबाट भुन्टीलाई गर्नुपर्ने व्यवहार र नगर्नुपर्ने व्यवहार सबै गरिसकेपछि कसले सहन सक्छ र? बिचरा भुन्टीले त तँलाई साथ दिएकै हो र अब भुन्टीले जे चाहन्छन् त्यही गरेको राम्रो हुन्छ। र जेरी भनेकी यो को हो, यसलाई तुरुन्त उसको घर पठाइदे, नत्र जे पनि हुन सक्छ भनेर एक फड्याङ हानिसकेपछि बल्ल मात्र भूपेन्द्रलाई लाग्न थाल्यो कि अब दाइले पनि भुन्टीकै सपोर्ट गर्नुहुने रहेछ भनेर। तर वास्तवमा भुन्टी गलत थिएनन्, त्यही भएर सारा परिवारले पनि भुन्टीलाई नै सपोर्ट गर्ने प्लान बनाइसके। दाइ र भाइ र आमा भने गाउँको जेलमा सडिरहेका छन्। अब कसले निकाल्ने र कसरी निस्किने हुन् भन्ने कुराको भने टुङ्गो पत्तो छैन।
भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध भने एकदम अझ गाढा हुँदै गइरहेको छ। भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई निकै माया गरे जस्तो गरिरहेकी छिन् भने भूपेन्द्रले पनि भुन्टीको आँखा हेरेर थाहा पाइरहेका छन् कि भुन्टीले अझै पनि मलाई निकै माया गर्छिन् भनेर। तर वास्तवमा किन दुःख दिइरहेकी छिन् भुन्टीले भन्ने कुरा भूपेन्द्रले बुझ्नै सकेनन्, किनकि अंश मुद्दा हालेकी भुन्टीलाई मुद्दा फिर्ता लिन लगाउँदा भुन्टीले फिर्ता लिन नमानेपछि भुपेन्द्र र भुन्टी बीच हात हालाहाल हुन खोज्दै थियो। त्यति नै बेला टोकलेले पुगेर आफ्नी बहिनी अर्थात् भुन्टीलाई बचाएको थिए र त्यो सबै दृश्य भने उता मास्टरले निहालेर हेरिरहेका थिए। वास्तविकता के हो र कसरी यो भइरहेको छ भन्ने कुरा यथार्थ बुझिरहेको थियो। र उता भुन्टी भने अब जसोतसो भूपेन्द्रसँगको सारा सम्बन्ध तोडेर आफू अगाडि बढ्ने र जे गर्नु परे पनि गर्ने तयारीमा थिइन्। तर भुन्टीलाई अझै पनि लागिरहेको थियो कि भुन्टीले यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, अर्थात् अंश मुद्दा नहाल्नु पर्थ्यो। तर मितिनी र दाई मान्नुहुन्न, आखिरी के भइरहेको छ मेरो जिन्दगीमाथि भन्दै सोचिरहेकी छिन्। तर भुन्टीलाई यथार्थ थाहा छैन कि भोलि के हुन्छ र भोलि के हुँदैछ भन्ने कुरा। सारा कुराबाट बचाउनका लागि भुन्टीलाई अंश मुद्दा लगाउन लगाएर डिभोर्स गर्न लगाएका भने पक्कै हुन्। तर भोलि भूपेन्द्रको सारा सम्पत्ति दाजु र भाउजूको नाममा गइसकेपछि भुन्टी र भुपेन्द्र भनेको रोडमा आउने पक्का थियो। त्यसैलाई जोगाउनको लागि होला सायद सुकुमायाले यस्तो आइडिया लगाएको। तर यहाँ त कस्तो भइरहेको छ भने जेरी आफ्नो अर्थात् भूपेन्द्रलाई छोड्नै मानिरहेकी छैन। तर भूपेन्द्रको सारा सम्पत्ति सकिसकेपछि जेरी पनि भूपेन्द्रसँग पक्का बस्दिन होला, किनकि त्यो पनि पैसाकै लागि भूपेन्द्रको पछि लागेकी हो भन्ने कुरा 100% छ। र उता भुन्टी भने निस्वार्थ माया गर्छिन् आफ्नो श्रीमानलाई अहिले पनि, तर श्रीमानले भने घरमै केटी राखेर बसिरहेको छ। त्यो सारा देख्दा भुन्टीलाई पनि त्यति राम्रो र उचित लागिरहेको छैन, निकै मन दुखिरहेको छ। र उता भूमिकाको पनि अब लगभग लगभग डिभोर्स हुने सम्भावना बढी भइसक्यो, किनकि सदाबहारको टचर जसरी म विगतमा भुन्टीलाई टचर दिएको थियो त्यसरी नै ऊमाथि त्यो टचर सबै फर्किँदैछ र त्यही दुःख र कष्ट भोगिरहनु परेको छ। र वास्तवमा अब भूमिकाले कसरी आफ्नो जिन्दगी चलाउँछिन् र सुधार्छिन् भन्ने कुराको भने टुङ्गो पत्तो छैन। त्यति नै यातना पाउँदा पनि भूमिका भने अझै भूमिकाको घमण्ड भने सकिएको छैन। र उता दाजु भने भूपेन्द्रलाई सम्झाएर बुझाएर घर लिएर जाने निकै ठुलो प्लान बनाउँदैछन्। र अर्कोतिर शङ्खरे डन अर्थात् भूपेन्द्रको दुश्मन शङ्खरे पनि बाहिर निस्किसकेको र हिँडिरहेको छ। अब के हुने हो थाहा छैन। र अब भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि अझै कस्ता कस्ता भूकम्पहरू आउने हुन् त्यो हेर्न बाँकी नै छ। केही समयपछि भुन्टी र भूपेन्द्रको डिभोर्स हुने पक्का भइसकेको छ। तर यता भुन्टी र भुपेन्द्र भने एक अर्कालाई निकै माया गरिरहेको देख्न सकिन्छ।
किन यस्तो भइरहेको छ भन्ने कुरा भने भुन्टीलाई धेरै राम्ररी थाहा छ। भुन्टी आफ्नो श्रीमान बाहेक अरू कसैसँग कसैलाई माया गर्दिनन् र अहिले पनि डिभोर्स हुन खोज्दै गर्दा पनि आफ्नै श्रीमानको माया गरिरहेकी छिन्। त्यो अवस्थामा बाहिरतिर हिँड्दै गर्दा अलिक जोगिएर हिँड्नु जस्ता अर्ती उपदेशहरू दिँदै आफ्नो श्रीमानलाई आरामले अर्थात् राम्रोसँग जान अनुरोध गर्दै भुन्टी त्यहाँबाट निस्किएर हिँडेकी हुन्। धन्न टोकले आइपुगेर मात्र हो, नत्र अझ टोकले नपुगेको भए के के कुरा त्यहाँ खुलिन्थ्यो पत्तै थिएन। तर भुपेन्द्र पनि निकै तनावमा भने छन्, किनभने सदा घरमा आउँदा त्यस्तो व्यवहार गर्ने भुन्टी आज भूपेन्द्रसँग भेट्दा किन नरम बोलिरहेकी थिए? आखिर भुन्टी किन यसरी बारम्बार परिवर्तन भइरहेकी छिन् भन्ने कुरा उसले बुझिरहेकै थिएन। हुन त गल्ती जति गरे पनि भुपेन्द्र कहिले आफूले गल्ती गरेको महसुस गर्दैन। त्यही भएर पनि आज भूपेन्द्रको घरबार बिग्रिँदैछ र भुपेन्द्र आफूले गल्ती गरेको कुरालाई स्वीकार्न चाहँदैनन्। त्यही भएर होला सायद भूपेन्द्रका दाजुले पनि भूपेन्द्रलाई हातपात गरे र दुई चार झापड लगाएर सम्झाउन खोजे। तर जति सम्झाउन खोजे पनि भूपेन्द्रले कहिले सम्झेन। आफ्नै साथी शङ्करीले धरी रामधुलाई हान्यो। हुन त आफू कमजोर छु भने थाहा हुँदाहुँदै किन त्यस्तासँग गुन्डाहरूसँग न्यु खोज्दै हिँड्नु भूपेन्द्रले? तर आफ्नै दाजु त्यहाँ टुप्लुक्क नपुगेको भए भूपेन्द्रको कुन हालत हुने थियो थाहा छैन थियो भने। तर भूपेन्द्रका दाजुले सम्झाइ बुझाइ गरेर उसलाई त्यहाँबाट लिएर हिँडे र भूपेन्द्रलाई पनि केही कुराको महसुस भने भयो। एकातिर बिजनेस गयो, अर्कातिर त्यति असल र इमान्दार श्रीमती जाँदैछ र अर्कोतिर सँगैको दुश्मनहरूले को व्यापारले अर्थात् बिजनेसले आकाश छुयो। आफू सारा सिद्धिँदै गर्दा भूपेन्द्रको हंसले ठाउँ छोडेकै हो। तर अब अझै पनि भुन्टीलाई डिभोर्स दिनु नपरोस् र सम्पत्ति दिनु नपरोस् भन्दै भुपेन्द्र पागल झैँ बन्दै र बाटोमा लडाइँ बढी गरिरहेका छन् केटाकेटी जस्तै। तर भूपेन्द्रका दाजुलाई भने बालै छैन, किनकि जसरी हुन्छ भुन्टी र भूपेन्द्रको सम्बन्ध सकिएपछि उनीहरूले पाउनुपर्ने जति पनि छ भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति त्यो पाइहाल्छु भन्ने ठूलो आश बोकेर बसिरहेका छन्। हुन पनि हो, यतिन्जेलसम्म निर्ब्याजी पैसा दिएर राखेको आफ्नै भाइ त्यसरी केटी खेलाउँदै गद्दार गर्दै आफ्नै बुहारीलाई धोका दिँदै हिँड्छ भने त्यो भाइलाई सम्पत्ति दिएर घमण्ड, सम्पत्तिको आडमा घमण्ड गर्ने वातावरण बनाइदिनु भनेको राम्रो होइन। त्यही भएर पनि भूपेन्द्रको सम्पत्ति खोसिनु जरुरी छ।